सो विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा बाह्रको सेकेन्ड टर्मिनल इक्जाममा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू, जुन सेकेन्ड टर्मिनलको लागि चाहिँ, जुन सेकेन्ड टर्मिनल इक्जामको इम्पोर्टेन्ट क्वेसन हो है त। सो इकोनोमिक्स सब्जेक्टको है त, इकोनोमिक्स सब्जेक्टमा सेकेन्ड टर्मिनलमा तपाईहरुलाई 1 मार्क्समा, 5 मार्क्समा र 8 मार्क्समा कस्तो प्रश्नहरू सोध्न सक्छ भनेर आज हामी डिस्कस गर्नेछौँ। मैले लेखेका क्वेसनहरू 100% फिक्स हुन्छन्, त्यसैले एकदम भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यति पढ्यो भने तपाईहरुको ए प्लस नआउने कुरै हुँदैन, लगभग 70 त क्रस हुन्छ, राम्रोसँग लेख्यो भने 70 100% फिक्स आउँछ है त। सो सब्सक्राइब एन्ड लाइक गर्न चाहिँ भिडियोलाई नबिर्सनु होला है त भाइ बहिनीहरू। आज चाहिँ पहिलोचोटि भनेको छु मैले, प्रायः म भन्दैन। सो अब तपाईहरुले अब मेहनत लाग्छ है त, 2-3 दिन गरेर रिसर्च गरेर ल्याउनु पर्ने हुन्छ तपाईहरुलाई। सो त्यसैले त्यो हावाको भरमा चाहिँ लेखेर ल्याएको प्रश्नहरू होइन, त्यसैले एकदम महत्त्वपूर्ण छन् भनेर ध्यान दिनु होला है त। सो पहिला हेरौँ हामी 1 मार्क्सको लागि है त। सो 1 मार्क्सको लागि कस्तो प्रश्न आउन सक्छ है त, सर्ट, भेरी सर्ट, भेरी सर्ट है त, 1 marks. So very short 1 मार्क्समा चाहिँ पहिलो चाहिँ हाम्रो what is scarcity अथवा चोइस अथवा अपर्च्युनिटी कस्ट भन्न सक्छ। सो तपाईहरुलाई what is scarcity भनेको के हो, चोइस भनेको के हो, अब अपर्च्युनिटी कस्ट भनेको के हो, यो त सजिलो फर्स्ट च्याप्टरको डेफिनेसन हो, एकदमै सजिलो छ। अब नपढेर त कहिले पनि टप आइँदैन हैन। सो ध्यानपूर्वक चाहिँ पढ्नु पर्यो। यो पढ्यो भने, यति तिनवटा पढ्यो भने फिक्स 1 मार्क्स चाहिँ पाउनुभयो तपाईहरुले। त्यसपछि अर्को चाहिँ हाम्रो what is total cost अथवा फिक्स कस्ट अथवा भेराएबल कस्ट भनेर अथवा सर्ट रन कस्ट भनेर सोध्न सक्छ। अर्को चाहिँ यो च्याप्टरबाट what is fix cost र भेराएबल कस्ट चाहिँ बढी प्रायोरिटी दिनु होला है त। फिक्स कस्ट र भेराएबल कस्टलाई चाहिँ पढिराख्नु होला, टोटल कस्ट खासै सोध्दैन। सर्ट रन कस्ट पनि एकदम इम्पोर्टेन्ट छ, तर यसमा बढी फिक्स भनेको हाम्रो चाहिँ फिक्स र भेराएबल कस्ट चाहिँ 99% भन्न सकिन्छ है त, 99%। यो पनि एकदम इम्पोर्टेन्ट छ सर्ट रन कस्ट पनि। सो त्यसपछि अर्को प्रश्न चाहिँ हाम्रो what is monopoly भन्न सक्छ अथवा what is perfect competition पनि भन्न सक्छ। मोनोपोली भनेको के हो अथवा पर्फेक्ट कम्पिटिसन भनेको के हो भनेर पढाख्नु होला, एकदमै सजिलो छ तपाईँहरूलाई चाहिँ। सो मोनोपोली भनेको के हो, पर्फेक्ट कम्पिटिसन भनेको के हो, यदि यसको आन्सर सहित चाहिन्छ भने पनि म आन्सर सहित पनि भिडियो ल्याउनेछु। सो त्यसपछि अर्को हेरौँ हामी 4 नम्बरमा हेरौँ, what is economics rent अथवा what is real wages पनि भन्न सक्छ। इकोनोमिक्स रेन्टलाई चाहिँ 99% पढिराख्नु होला, एकदम फिक्स क्वेसन हो यो। र रियल वेजेस अथवा नोमिनल वेजेस पनि भन्न सक्छ, ती पनि पढिराख्नु होला, तर 100% चाहिँ यसलाई चाहिँ एकदम बढी प्रायोरिटी दिनु होला भन्न खोजेको। त्यसपछि अर्को छ 5 नम्बरमा चाहिँ difference between capital market and money market भनेर सोध्न सक्छ। क्यापिटल मार्केट भनेको के हो अथवा मनी मार्केट भनेको के हो भनेर सोध्न सक्छ है तपाईँहरूलाई। क्यापिटल मार्केट भनेको के हो, मनी मार्केट भनेको के हो भनेर, यो पनि एकदमै महत्त्वपूर्ण छ प्रश्न। त्यसपछि अर्को प्रश्न चाहिँ हामीलाई डिफाइन मोनिटरी पोलिसी भन्न सक्छ। अब मोनिटरी पोलिसी के हो, यो त फिक्स क्वेसन हो है त। अथवा what is capital market, capital market त्यति इम्पोर्टेन्ट छैन, तर मनी मार्केट चाहिँ मोनिटरी पोलिसी चाहिँ आउन सक्छ है त। क्यापिटल मार्केट चाहिँ माथिको क्वेसनमा युटिलाइज हुन सक्छ, तर मोनिटरी पोलिसी भनेको चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो, यो पनि पढिराख्नु होला। मैले करिब 16वटा प्रश्न ल्याएको छु है त। तपाईँहरूलाई 9वटा क्वेसन सोध्छ, 9 मध्ये पनि एउटा न्युमेरिकल आउँछ तपाईँहरूलाई, एउटा हो कि दुईवटा न्युमेरिकल आउँछ, र 7 वटा चाहिँ सायद तपाईँहरूलाई के आउँछ त हाम्रो भेरी सर्ट क्वेसन आउँछ। त्योमध्ये मैले 7 दुना 14 ल्याउनु पर्ने हो, 2-3वटा एक्स्ट्रा थपिदिएको छु। सो त्यसैले अब हेरौँ अर्को चाहिँ हाम्रो what is government expenditure भन्न सक्छ अथवा इन्टरनल बोरोइङ भनेको के हो भनेर भन्न सक्छ। यो पनि एकदमै महत्त्वपूर्ण छ। गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ अलिक बढी प्रायोरिटी छ, त्यो गभर्मेन्ट एक्सपेन्डिचरलाई अलिक बढी प्रायोरिटी दिनु होला। फिक्स क्वेसन हो यिनीहरू, इन्टरनल बोरोइङ भन्दा पनि गभर्मेन्ट एक्सपेन्डिचर अलिक बढी प्रायोरिटी छ। त्यसपछि अर्को छ why progressive tax system appropriate than other tax system भने, यो पनि यसलाई पनि लगभग 90% राखिराख्नु होला है त। यसलाई पनि, यो पनि एकदम फिक्स क्वेसन हो, पढाख्नु होला। सो त्यसपछि अर्को चाहिँ हाम्रो difference between regressive and progressive tax भन्न सक्छ। यो त्यही च्याप्टरको हो, रिग्रेसिभ र प्रोग्रेसिभमा के फरक छ भनेर पनि सोध्न सक्छ, यसको पनि तपाईँहरू आन्सर लेख्न सक्नुहुन्छ। अर्को छ 10 नम्बरमा बिओपी अथवा बिओटी, ब्यालेन्स अफ पेमेन्ट भनेको के हो अथवा ब्यालेन्स अफ ट्रेड के हो, त्यो डेफिनेसन लेख भनेर भन्न सक्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई पनि पढिराख्नु होला, 100% फिक्स हो यो पनि। डिफाइन एक्सचेन्ज रेट अथवा फ्री ट्रेड, यो फ्री ट्रेड भन्ने पनि सोधिरहेको हुन्छ अथवा एक्सचेन्ज रेट भनेको सोधिरहेको हुन्छ। प्राय यसमा प्रायोरिटी भनेको दुइटैलाई दिइन्छ है त, दुइटैलाई चाहिँ 100% दिन्छु म, किन भन्दाखेरि जो पनि आउन सक्छ। सो अर्को छ 12 नम्बरमा चाहिँ हाम्रो डिफाइन रिलेटिभ पोभर्टी अथवा पोभर्टी भनेको के हो, रिलेटिभ पोभर्टी भनेको के हो अथवा पोभर्टी भनेको के हो, यो पनि 100% फिक्स हो। अनि अर्को छ अनइम्प्लोइमेन्ट अथवा एचडिआई, ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको के हो, यो पनि लगभग 99% फिक्सै हो।
पढिराख्नु होला। अनि टु अब्जेक्टिभ अफ WTO अथवा टु प्रब्लम अफ नेप्लिस ट्रेड भन्न सक्छ, यसलाई पनि 100% दिन्छु म है त। त्यसपछि अर्को चाहिँ हाम्रो 15औँ प्रश्न छ, 14 भइसक्यो, 15 what is SAFTA भन्न सक्छ। जस्तै अघिल्लोचोटि चाहिँ what is WTO सोधेको छ भने ठ्याक्कै रिप्लेस गर्न सक्छ कि साप्टा सोध्न सक्छ त्यसको ठाउँमा, यो पनि एकदम 99% राखिराख्नु होला। अर्को चाहिँ हाम्रो which one of the 17 goal of sustainable development not directly relevant in Nepal अथवा रिलेटेड इन नेपाल भन्न पनि सक्छ, जे भन्दा पनि एउटै हो। त्यो भनेको हाम्रो गोल मेबी 6 13 हो कि कति छ है त, त्यो लाइफ बिलो the water, जुन लाइफ बिलो the water भन्ने छ नि त्यो चाहिँ नेपालमा सम्भव छैन भन्न खोजेको। सो साथीहरू लाइफ बिलो the water भनेको चाहिँ 14 हो है त, 14 गोल हो है त। जुन 14 गोल छ हाम्रो जुन लाइफ बिलो the water भने त्यो चाहिँ नेपालमा के छैन, रिलिभेन्ट छैन भने तपाईँहरूले लेख्न सक्नुहुन्छ है त, 17 गोल हो। सो अरे सरी 14 गोल है त। त्यसपछि अब हामी सर्ट क्वेसनमा जाउँ यति लेखिसकेपछि। सो विद्यार्थी भाइ बहिनीहरू अब हामी सर्ट क्वेसन्स फर 5 मार्क्स, अब 5 मार्क्समा कस्तो क्वेसन सोध्न सक्छ है त, एकदम फिक्स फिक्स क्वेसन ल्याएर आएको छु मैले, एकदम ध्यानसँग सुन्नु होला। पहिला हेरौँ अब हामी चाहिँ यहाँ एक्सप्लेन the PPC curve अथवा एक्सप्लेन डिभिजन अफ लेबर, यी दुईवटा भनेको 100% पोसिबिलिटी भएको क्वेसन हुन् है त। बढी जसो तपाईँहरूले अरूलाई हेर्नु पर्दैन, त्यो क्यापिटल अनि मिक्स्ड इकोनोमी, क्यापिटलिस्टिक इकोनोमी भन्ने छ जुन, त्यसलाई चाहिँ कम हेर्नु होला, कम प्रायोरिटी दिनु होला। तर फिक्स भनेको प्रायः जसो what is PPC curve भनेर एक्सप्लेन PPC curve भनेर 5 मार्क्समा सोध्ने गरेको छ बढी जसो, र डिभिजन अफ लेबर पनि छ। त्यसैले यी दुइटैलाई पढिराख्नु होला, तर बढी प्रायोरिटी चाहिँ हाम्रो PPC कर्भलाई दिनु होला, किन भन्दा यो बढी सोधिने प्रश्न हो, एकदम मोस्ट प्रायोरिटी दिइने क्वेसन हो यो। त्यसपछि चाहिँ अर्को छ complete the table draw TR AR MR। यो भनेको किताबबाट माथि तपाईँलाई टेबल दिन्छ आफै, त्यसमा भर्नुहोस् र ड्र गर्नुहोस्। TR AR, TR and AR भन्न सक्छ अथवा TR and MR भन्न सक्छ अथवा AR and MR पनि भन्न सक्छ, जे पनि भन्न सक्छ। यो चाहिँ तपाईँलाई सेकेन्ड हो कि थर्ड च्याप्टरबाट दिन सक्छ। अर्को छ what is short run cost, explain fixed and variable cost. यो पनि एकदमै सोधिएको प्रश्न हो, तर म यसलाई चाहिँ 80% दिन्छु है त, 80% दिन्छु। यो कलेज अनुसार भर पर्ने कुरा हो। सो यो पनि महत्त्वपूर्ण छ, 80% पढी चाहिँ राख्नु होला सर्ट रन कस्ट भन्ने। त्यसपछि अर्को चाहिँ हाम्रो न्युमेरिकल क्वेसन आउँछ एउटा 5 मार्क्सको। सो न्युमेरिकल क्वेसन दिन सक्छ तपाईँहरूलाई, लेख्नु होला। अर्को छ 6मा how equilibrium price and output determine under monopoly, explain with diagram भन्न सक्छ, अथवा how perfect competition पनि भन्न सक्छ है त। पर्फेक्ट कम्पिटिसन मार्केट भनेको के हो, एक्सप्लेन इट्स फिचर्स पनि भन्न सक्छ, यसको ठाउँमा रिप्लेस गर्न सक्छ। यो एकदमै महत्त्वपूर्ण छ, त्यसैले पढिराख्नु होला। यो चाहिँ 100% दिन्छु म यसलाई। सो यो इम्पोर्टेन्ट हो है त, मोनोपोली अथवा पर्फेक्ट कम्पिटिसन भन्न सक्छ, दुइटै आउनु पऱ्यो तपाईँहरूलाई, सजिलै छ। अब नपढेर त फर्स्ट कहाँ आइन्छ त, फर्स्ट आउनको लागि त धेरै मिहिनेत गर्नुपर्छ होइन। सो 7 नम्बरमा चाहिँ describe the classical theory of interest with diagram भनेको छ, यो चाहिँ 100% दिन्छु म। सो साथीहरू describe the classical theory of interest with diagram भनेको चाहिँ यो चाहिँ हाम्रो 100% फिक्स क्वेसन हो। त्यसपछि अर्को चाहिँ 7 नम्बरमा चाहिँ explain the subsistence theory of wages. तपाईँलाई के भन्न सक्छ, एक्सप्लेन the subsistence यसको ठाउँमा अथवा 7 नै लेखेको छु मैले यसमा पनि, यी दुईवटा मध्ये एउटा आउन सक्छ 7 ले, यसलाई चाहिँ 90% दिन्छु। 100% बढी सोधिने भनेको हाम्रो classical theory of interest with diagram भन्ने जुन हाम्रो इक्विलिब्रियममा रहेको हुन्छ त्यो चाहिँ बढी सोधिन्छ, अथवा तपाईँहरूलाई चाहिँ अनसर्टेन थ्योरी अफ प्रोफिट पनि सोध्न सक्छ। बढी चाहिँ सबै राख्नु होला, तर सबैभन्दा बढी प्रायोरिटी दिइने भनेको क्वेसन यो हो र यो सबसिस्टेन्स पनि हो त्यो च्याप्टरबाट है त। त्यसपछि अर्को प्रश्न छ हामीलाई what is monetary policy explain its type भनेको छ। मोनिटरी पोलिसी पनि एकदमै महत्त्वपूर्ण हो, अथवा यसको ठाउँमा यो पनि दिन सक्छ explain the 5 function of central bank अथवा कमर्सियल ब्याङ्क। तर यी तिनवटा चिजहरूमध्ये एउटा 100% फिक्स हो, तर पनि बढी प्रायोरिटी दिनु भनेको तपाईँहरूले explain the 5 function of central bank छ नि यो, यसलाई चाहिँ 101% दिनु होला है त। यो चाहिँ मैले भने यो explain the 5 function of central bank भनेको छ जुन, यसलाई चाहिँ 101%, अनि मोनिटरी पोलिसीलाई चाहिँ 100% र यो सेन्ट्रल ब्याङ्कका फङ्सनहरू छन् यसलाई चाहिँ 90% मात्रै दिँदा हुन्छ, प्रायः सोध्दैन कि, तर तपाईँहरूको कलेजमा भर पर्ने कुरा हो, तैपनि यो 90% राखिराख्नु होला। बढी चाहिँ 101% भनेको फङ्सन अफ सेन्ट्रल ब्याङ्क चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि 11मा चाहिँ explain the comparative cost theory of international trade भनेको यो 8 मार्क्सको लागि हो, मैले झुक्केर यहाँ लेखेको छु। यसको ठाउँमा चाहिँ तपाईँहरूलाई मैले लेखिदिएको छु 5 एडभान्टेज अफ फ्री ट्रेड। तपाईँलाई फ्री ट्रेड भनेको के हो त्यसको एडभान्टेज लेख्नुहोस् भन्न सक्छ होइन, अथवा फरेन ट्रेडका एडभान्टेज पनि भन्न सक्छ। यहाँ छ क्वेसन, यो चाहिँ 8 मार्क्समा सोध्ने क्वेसन हो 100%, मैले पछाडि 8 मार्क्समा पनि देखाउने छु।
त्यसै 12मा छ evaluate the causes of increase in inequality in नेपालमा। नेपालमा इनइक्वालिटी चाहिँ का कारण के हुन्, इन्क्रिज हुनका कारण, असमानता बढ्नका कारण भनेको। यो चाहिँ फिक्स क्वेसन। तपाईँहरूले यो पढ्नुभयो भने थाहा छ के हुन्छ भन्दा एउटा इनइक्वालिटी भयो, एउटा अनइम्प्लोइमेन्ट भयो, अथवा अन्य केही सोधला गरिबी पोभर्टी सम्बन्धी, ती तिनटैको ती तिनटैका एडभान्टेज, फिचर्स अथवा ती तिनटैका कजेसहरू, जति पनि छन् ती रिजनहरू सब एउटै हुन् है त। एउटाको पढ्यो भने तिनटैमा लेख्न पाउँछ तिमीहरूले, जसलाई जैमा लेख्दा पनि हुन्छ, सबमा सेम मिल्छ कि कारणहरू भनेको त सेम एउटै हो। तपाईँहरूले एउटाको पढेपछि जे इनइक्वालिटीको साथमा अनइम्प्लोय सोधे पनि, जे सोधे पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अर्को छ what is measure do you suggest to reduce unemployment in Nepal भनेको छ। सो तपाईँहरूले चाहिँ के सजेसन दिनुहुन्छ अनइम्प्लोइमेन्ट चाहिँ रिड्युस गर्नको लागि, घटाउनको लागि भनेको छ। तपाईँहरूले यो पनि 100%, 101% हो, यो पनि 100% हो है त यो क्वेसन। अर्को छ 14 नम्बरमा छ explain the national goal of current plan भन्छ। यो चाहिँ करेन्ट प्लानको बारेमा आउँछ अथवा 14th goal पनि भन्न सक्छ, यसको ठाउँमा 14th गोलको बारेमा लेख भन्न सक्छ। यो पनि फिक्स क्वेसन हो है त गाइज, यो पनि 101% भन्छ, फिक्स क्वेसन। सो यति गरिसकेपछि अब हामीले यहाँनिर के गर्यौँ त, हामीले यहाँनिर सक्यौँ। अब त्यसपछि हामी जाउँ अब के अरे त्यो 8 मार्क्सको क्वेसनमा। अब हेरौँ हामी 8 मार्क्सको क्वेसनमा के छ भन्दाखेरि लङ क्वेसनमा 8 मार्क्सको लागि what is monopoly भन्न सक्छ, how equilibrium price and output are determined in short run cost short run by using MRMC appropriate, अथवा पर्फेक्ट कम्पिटिसन भनेको के हो, अथवा मोनोपोली कम्पिटिसन भनेको के हो, यसको ठाउँमा प्राइस एन्ड आउटपुट डिटर्मिनेसन भनेको छ अहिले, अथवा पर्फेक्ट कम्पिटिसन भनेको के हो, यसका फिचर लेख अनि चित्र पनि बनाऊ भन्न सक्छ होइन, ड्र भन्न सक्छ। सो त्यसैले चाहिँ पर्फेक्ट कम्पिटिसनको चाहिँ यो चाहिँ पढिराख्नुलाई एकदम फिक्स हो, पर्फेक्ट कम्पिटिसन अथवा मोनोपोली यो लङ क्वेसनमा चाहिँ 100% फिक्स हो। अरे 100 होइन 101 ल, यो चाहिँ फिक्स क्वेसन 101 चाहिँ यही पनि आउन सक्छ अथवा एमआरएमसीको ठाउँमा अर्को पनि सोध्न सक्छ, तर यही सोध्न सक्छ है त। यस्तै क्वेसन पर्फेक्ट मोनोपोलीको ठाउँमा पर्फेक्ट भनेर मोनोपोलीको ठाउँमा रिप्लेस के गर्न सक्छ, पर्फेक्ट गर्न सक्छ, तर एमआरएमसी सेम भन्छ, सेम टु सेम एमआरएमसी भन्छ, तर पर्फेक्ट मात्रै थप्न सक्छ है त। सो त्यसपछि चाहिँ अब चाहिँ why government expenditure useful for the economics development country भने यो पनि 100% हो, पढाख्नु होला। Describe the advantage and disadvantage of indirect tax, यो पनि 100% हो। सो त्यसैले पढिराख्नु होला, अब जो पनि फस्न सक्छ। Explain the comparative cost theory of industry, अघि मैले माथि पनि देखाएको थिएँ 8 मार्क्समा सोध्छ भनेर, यो चाहिँ फिक्स क्वेसन हो है त, यो चाहिँ फिक्स हो, यसलाई चाहिँ 102% भनेर मैले। त्यसपछि अर्को छ explain the direction of Nepalese foreign trade, यो पनि 100% हो। यति पऱ्यो भने तपाईँहरूको इक्जाम ए प्लस नआउने भन्ने कुरो हुँदै हुँदैन। यति भन्दै मैले भिडियो अन्त्य गर्छु। भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ साथीहरू नबिर्सनु है त।